हेलो सेवारो सबैजनालाई नमस्ते, मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। आज पनि तपाईहरुमा आज मैले हेर्नुस् त एउटा खतरा मुकबाङ भनौँ न, यो 10 करोडको माल लिएर उपस्थित भइसकिसकेको छु। हेर्नुस् त 10 करोडको मालहरू छ आज यहाँ मसँग। अनि आज चाहिँ मैले धराने कालो बदेलको मासु र खाना लिएर आएको छु। अनि यता चाहिँ बोडी पनि छ है, यो ताना बोडी भन्छ होला यसलाई। अनि यो पनि यही मासुमा हालेर बनाएको मैले चाहिँ। अन्तिमसम्म भिडियो हेरेर इन्जोय गर्नुहोला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने जितेन्द्र लिम्बू च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला है। यो च्यानलमा चाहिँ तपाईँले मुकबाङ च्यालेन्ज अनि कहिले कहिले भ्लगहरू पनि हेर्न पाउनुहुन्छ, माया गरिदिनु होला है। म खान्छु। मसँग चाहिँ अलिकति टेबल छैन होइन, टेबल नभएर अलिकति अप्ठ्यारो अप्ठ्यारो हुन्छ, कति दुःख गरेर यो माथि अराएर मुढामाथि अराएर खाइरहेको छु। अब टेबल बिस्तारै किन्नुपर्छ। विद्यार्थी जीवन एकदमै गाह्रो हुन्छ नि त होइन, विद्यार्थी जीवन गाह्रो हुन्छ सङ्घर्ष गर्न, तर बिस्तारै किन्नुपर्छ होइन। सबैले पुरा भिडियो चाहिँ हेरेर सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। म खाइसक्छु या सक्दिनँ। अब सुरु गरौँ थम्बनेलको लागि। सबैभन्दा पहिला थम्बनेलको लागि यो चाहिँ के गरौँ ल गाइस, थम्बनेलको लागि पनि भइसक्यो। अलि अप्ठ्यारो भयो, यो एकै ठाउँ भयो कि, अनि त्यो भएर अलि अप्ठ्यारो भयो। ल अब म स्टार्ट गर्छु। ल फर्स्ट बाइट तपाईँबाटै सुरु गरौँ न है, योबाटै। ल फर्स्ट बाइट तपाईँलाई है। ल खाए ल, यो धराने कालो। मिठो, अता त तातो छ। मैले खुर्सानी चाहिँ 5-6 वटा पिसेर हालेको यसमै। तातो तातो छ, त्यो भएर एकदमै मिठो भएछ। खाऊ है। ए मैले एउटा कुरा कागती बिर्सेँ, म लिएर आइहाल्छु है। कागती बिर्सेछु, कस्तो मैले कागती बिर्सिरह भने। यो कागती चाहिँ हाल्नुपर्छ यहाँ बङ्गुरको उमा, आँखामा लाग्नु खोज्छ त। यसले चाहिँ पचाउने काम गर्छ।
पिरो भएछ, 5-6 वटा खोर्सानी हालेको। म चाहिँ फेरि धराने बङ्गुरको चाहिँ फेभरेट हो क्या मेरो। धराने बङ्गुर त के पाइन्थ्यो र भए पनि बङ्गुरको मासुको चाहिँ म लभर नै हो क्या। धेरै मनपर्छ। यस्तै खालम खाना।
ल एकछिनमा खानुपर्छ ल। अन्तिम बोसो। खानासँग। बल्लैले सके।
ल गाइज, मैले चाहिँ सकिसकेको छु होइन। एकदमै मिठो थियो, तर त्यो आधा किलो थिएन क्या बङ्गुर, तर भातहरू धेरै थियो, त्यो भएर खाइसकिनँ। म त कहिलेकाहीँ सोचिरहेको हुन्छु कि 1 किलो खाइसकिन्छ होला भनेर, तर खाइ नसकिँदो रहेछ होइन। च्यालेन्ज गर्न सक्छु कि बङ्गुरको 1 किलो भन्छु, तर नसकिने रहेछ होइन। ल साथीहरू, भिडियो हेरेर इन्जोय गरिदिनु भयो होला। मैले त खाएर इन्जोय गरेँ, तपाईँहरूले भिडियो हेरेर इन्जोय गरिदिनु भयो होला। Thank you so much. अर्को भिडियोमा फेरि तपाईँसँग भेट्नेछु। आजलाई यो भिडियोबाट बिदा हुन्छु। सेवारो, नमस्ते, बाई बाई।